हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। तपाई हामीले परमेश्वर भन्ने विषयमा सिक्दै आउने क्रममा आज हामीले परमेश्वरको नामहरूको बारेमा, हामीले योभन्दा अगाडि परमेश्वरको चारवटा विशेष नामलाई हामीले चर्चा गरेर हेरेका थियौँ, जसमा यहोवा परमेश्वर, एलोहिम परमेश्वर, एदोनाई परमेश्वर र एल्शदाई परमेश्वर भन्ने कुराहरू हामीले हेरिसकेका छौँ। आज यो यहोवा अन्तर्गत अरू विभिन्न नामहरू जोडिएको छ, बुझ्ने र सिक्ने कोसिस गर्नेछौँ। यसो भन्दै गर्दा तपाईलाई लाग्छ होला परमेश्वरको नामहरू सिकेर हामीलाई के फाइदा, तर ध्यान दिनुहोला, परमेश्वरको नामसँग काम जोडिएको हुन्छ। उहाँको नामलाई पुकार गरेर तपाईले प्रत्येक कामहरूमा तपाईलाई सफलता मिल्नेछ। आउनुस्, के के नामहरूद्वारा तपाई र मैलाई परमेश्वरले कसरी कसरी काम गर्नुहुन्छ यो कुरा तपाई र मैले आजको भिडियोमा सिक्नेछौँ। पहिलो नम्बरमा यहोवा सामा, यस नामको अर्थ प्रभु त्यहाँ हुनुहुन्छ भन्ने अथवा प्रभुको उपस्थिति भन्ने हुन्छ, जो परमेश्वरको धेरै नामहरूमध्ये एउटा नाम हो। यो नामले आफ्नो जनहरूलाई आफ्नो उपस्थिति रहेको विश्वास दिलाएको हुन्छ। जहाँ उहाँको उपस्थिति हुन्छ त्यहाँ शान्ति, सुरक्षा, पवित्रता र आशिषको अनुभूति रहेको हामी पाउँछौँ। बाइबलमा यो नाम एक ठाउँ मात्र उल्लेख गरेको हामी पाउँछौँ। एजिकेल 48:35 पद परमप्रभु त्यहाँ हुनुहुन्छ भन्ने कुरा लेखिएको छ। नयाँ करार मत्ती 28:20 पदमा प्रभुले भन्नुभयो, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर भन्नुभएको छ। भजन सङ्ग्रह 16:11 परमेश्वरको उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ भनेर लेखेको। 2 कोरिन्थी 6:16 पदमा परमेश्वर भन्नुहुन्छ, म तिमीहरूमा बास गर्नेछु, म तिमीहरूको बीचमा हिन्डुल गर्नेछु। यो नामबाट सिक्ने मुख्य शिक्षा नै यो हो कि परमेश्वरले हामीलाई उहाँको उपस्थितिलाई तपाई र मैले केवल महसुस गर्न सक्छौँ। उहाँलाई तपाई र मैले यो नामबाट पुकार गर्दाखेरि परमेश्वरले तपाई र मेरो सुख अनि दुःख, सङ्कट र मा पनि आफ्नो उपस्थितिले भर्नुहुन्छ। यो कुरा तपाई र मैले यहोवा सम्मा नामबाट तपाई र मैले बुझ्न सकौँ। नम्बर 2 मा यहोवा एल मेलेक भनेर हामी पढ्ने गर्छौँ। यहोवा एल मेलेक, यसको अर्थ परमेश्वर हाम्रो राजा भन्ने हुन्छ। उहाँलाई हृदयमा राज्य गर्न दिनुपर्छ। यो नामले सृष्टिको सम्पूर्ण शासक र अधिकारमा सार्वभौमिक शासन गर्ने राजा हो भन्ने विश्वास दिलाएको हुन्छ। उहाँको राज्य कहिले अन्त हुँदैन। उहाँ राजाहरूका राजा हुनुभएकोले हामी उहाँको आज्ञा मान्नुपर्छ भन्ने शिक्षा तपाई र मलाई बुझाइरहेको हुन्छ। जुन कुरा भजन सङ्ग्रह 93:1 पदमा परमप्रभुले राज्य गर्नुहुन्छ। दानिएल 2:44 स्वर्गका परमेश्वर एउटा राज्य खडा गर्नुहुनेछ जुन चाहिँ कहिले नष्ट हुने छैन भनेर लेखिएको। यशायाह 33:22 पदमा परमप्रभु हाम्रा राजा हुनुहुन्छ। पहिला तिमोथी 6 अध्यायको 15 पदमा प्रभु सर्वोच्च राजाहरूका महाराजा, प्रभुहरूका प्रभु उचित समयमा प्रकट गर्नुहुनेछ भनेर लेखिएको छ। जकरिया 14 अध्यायको 9 पदमा परमप्रभु समस्त पृथ्वीका राजा हुनुहुनेछ, त्यस दिन एकमात्र परमप्रभु हुनुहुनेछ। यस नामबाट मुख्य शिक्षा भनेको परमेश्वर राजाहरूको राजा, उहाँको शासन अधिकारलाई हामी हरेक मानिस जातिले स्वीकार गर्नै पर्ने हुन्छ। यसले हामीलाई अधीनतामा रहन, आज्ञा पालन गर्न, नम्रतामा उहाँलाई सम्मान दिन, महिमा गर्न शिक्षा सिकाइरहेको हुन्छ। र यहोवा रोही नाम तपाई र मैले परमेश्वरको वचनहरूबाट पढ्ने र सिक्ने गर्छौँ। यहोवा रोही नामको अर्थ हुन्छ प्रभु मेरो गोठालो भन्ने हुन्छ। यो नामले परमेश्वर हाम्रो जनहरूलाई हेरचाह गर्ने, अति खाँचो र अभावमा आवश्यकताहरूलाई पूर्ति गरिदिने विश्वास दिलाइरहेको हुन्छ। अनि हाम्रो जीवनमा गोठालोको रूपमा मार्गदर्शन दिने भूमिका पनि यो नामबाट नै हामी पाइरहेका हुन्छौँ। उहाँको यस नामबाट हामीलाई शत्रुहरूबाट बचाउन र सुरक्षा दिन पनि सम्भव गर्नुहुन्छ। अनि विश्वासीहरूले सही गोठालोलाई यो नामबाट नै चिन्न जरुरी छ। उहाँकै पछि हिँड्नुपर्छ र उहाँलाई नै तपाईँ र मैले विश्वास गर्नुपर्छ भन्ने कुरा तपाईँ र मैले बुझ्नुपर्छ। जस्तो भजन सङ्ग्रह 23 को 1 देखि 3 पदमा परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ, मलाई शान्त पानीको छेउमा लेटाउनुहुन्छ भनेर लेखिएको। यूहन्ना 10 अध्यायको 11 पद, चोर चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाऊ त्यो प्रशस्त मात्रामा को पाउन् भन्ने हेतुले आए भनेर येशू ख्रीष्टले तपाईँ र मेरो जीवनमा दोहोऱ्याउनुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। यूहन्ना 10 अध्यायको 14 पदमा म असल गोठालो हुँ, म आफ्नो भेडाहरूलाई चिन्दछु अनि मेरो भेडाहरूले मलाई चिन्दछन् भनेर लेखिएको छ। यहोवा रोही नामबाट सिक्ने शिक्षा भनेको परमेश्वरमा भरोसा राख्नु, उहाँको सही मार्गमा हामी हिँड्नु, यसले हाम्रो आत्मसंरक्षण गर्ने, नेतृत्वमा सत्यताको मार्गमा दोहोऱ्याउने कुरा यसले विश्वास दिलाइरहेको हुन्छ। अर्को नाम तपाईँ र मैले यहोवा यिरे भनेर पढ्ने गर्छौँ। यहोवा यिरे नामको अर्थ प्रभु व्यवस्था गर्नुहुन्छ भन्ने हुन्छ। यो नामले परमेश्वर आफ्नो जनहरूको सबै आवश्यकताहरूलाई पुरा गरिदिनुहुन्छ भन्ने विश्वास दिलाएको हुन्छ। जस्तै अब्राहमलाई आफ्नो छोरा बलिदान गर्ने बेलामा परमेश्वरले एउटा भेडाको प्रबन्ध गरिदिनु भएको कुरा हामी पाउँछौँ। जुन उत्पत्ति 22 अध्यायको 13 देखि 14 पद, अब्राहमले माथितिर हेरे, एउटा भेडा झाडीमा अल्झेको देखे। फिलिप्पी 4 अध्यायको 19 पदमा मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो येशू ख्रीष्टमा पुरा गरिदिनुहुनेछ भनेर लेखेर दियो। मत्ती 6 को 31 देखि 33 पदमा परमप्रभु भन्नुहुन्छ, के खाउला, के पिउला, के पहिरौला भनेर फिक्री नगर, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। हामीले बुझ्नुपर्ने यसको मुख्य शिक्षा, यस नामले हामीलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ। हामीले धैर्य गर्न सिक्यौँ भने उहाँमा हाम्रो आवश्यकताहरू पुरा गरिदिनुहुन्छ। त्यो पुरा गरिदिने क्षमता भएको परमेश्वर यो नामद्वारा तपाईँ र मलाई विश्वास दिलाउनु भएको कुरा हामीले बुझ्न सकौँ। अर्को नाम छ यहोवा निस्सी। यो हेब्रू भाषाको विशेष नाम यहोवा निस्सी नै हो। यहोवाको अर्थ प्रभु वा ईश्वर भन्ने हुन्छ। निस्सीको अर्थ झन्डा वा ब्यानर भन्ने हुन्छ। यसलाई मिलाएर भन्दा प्रभु मेरो झन्डा भन्ने गर्दछौँ। यो नाम पुरानो नियममा विशेष चर्चित भएको नाम हो, किनभने इजरायलीहरूले जहिले जहिले आफ्नो शत्रुहरूमाथि विजय प्राप्त गर्थे, परमेश्वरलाई धन्यवाद दिनको लागि यही यहोवा निस्सी नाम लिने गर्दथे। यस नामले परमेश्वरलाई विजयको प्रतीक, मार्गदर्शक र संरक्षणको स्रोतको रूपमा चित्रण गरेको हुन्छ। त्यसैले विजयको झन्डा भनिएको हो। प्रस्थान 17 अध्यायको 15 पदमा मोसाले एउटा वेदी बनाएर परमप्रभु मेरो झन्डा भनी नाम राखेका थिए। इजरायलीहरूले अमालेकीहरूमाथि विजय प्राप्त गरेपछि मोसाद्वारा एउटा वेदी बनाएर त्यहाँ परमेश्वरको नाउँ निस्सी नै राखेका थिए। गन्ती 21 को 8 देखि 9 पदमा उजाड स्थानमा मोसाले एउटा काँसाको सर्प बनाए, त्यसलाई एउटा खम्बामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई माथि हेरेपछि उनीहरू बाँचेका थिए। कि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ, संसारलाई जित्ने हाम्रो विश्वास हो। यसबाट हामीले सिक्नुपर्ने मुख्य शिक्षा, उहाँको यो नामद्वारा हामीलाई यो विश्वास दिलाएको हुन्छ कि हाम्रा शत्रुहरूबाट, चाहे भौतिक होस् चाहे आत्मिकी शत्रु होस्, तिनीहरूमाथि विजय तुल्याउने नाम यहोवा निस्सी नामद्वारा। अर्को कुरा यहोवा राफा। हेब्रू भाषामा परमेश्वरको अर्को नाम यहोवा राफा हो। यस यहोवाको अर्थ प्रभु ईश्वर भन्ने हुन्छ। राफाको अर्थ चिकित्सक या उपचारकर्ता भन्ने हुन्छ। यसलाई मिलाएर पुकार गर्दा यहोवा राफा, जसको मतलब मेरो चङ्गाईकर्ता परमेश्वर भन्ने गर्छौँ। यो नामले उहाँको जनहरूलाई सबै प्रकारको शारीरिक, मानसिक र आत्मिक रोगहरूको उपचार गर्न सक्नुहुन्छ। उहाँले स्वास्थ्य पुनर्स्थापित गराउन सक्नुहुन्छ।
भन्ने विश्वास दिलाएको हुन्छ, किनभने यो नाममा स्वास्थ्यको स्रोत, जीवनको उपचार यहोवा राफा नाउँमा लुकेको हुन्छ। यसैकारण प्रस्थान 15 अध्यायको 26 पद प्रभुले भन्नुभयो, तिमीहरूले आफ्नो परमेश्वरका कुराहरू ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ भने, उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर भन्नुभयो। यर्मिया 17:14 परमप्रभु मलाई निको पार्नुहोस्, म निको हुन्छु, मलाई बचाउनुहोस्, म बाँच्नेछु भनेर लेखे। यशायाह 53:5 ऊ त हाम्रा अपराधहरूको निम्ति छेदियो, हाम्रा अधर्मका निम्ति पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ भनेर। मत्ती 9:35 पदमा येशूले समस्त सहर र गाउँतिर राज्यहरूको सुसमाचार प्रचार गर्दै जान हरेक किसिमका रोग र दुर्बलताहरूलाई निको पार्नुभएको। यहाँनिर बुझ्नुपर्ने मुख्य शिक्षा भनेको यस नाउँमा विश्वास गर्ने र भरोसा राख्नेहरूलाई जुनसुकै रोगबाट पनि उहाँले निको पार्न सक्ने शक्ति राख्नुहुन्छ। यो नामले हामीलाई यो आश्वासन दिन्छ कि हाम्रो दुखाइ र पीडामा पनि सहने शक्ति, किसिमका बिमारीहरूबाट निको हुन सकिन्छ भन्ने विश्वास हामीले राख्न सक्छौँ। अर्को यहोवा एल ओलाम। हेब्रू भाषामा परमेश्वरलाई यहोवा एल ओलाम भनेर पुकार गरिन्छ। यहोवा भनेको प्रभु हो। एल ओलामको अर्थ अनन्तकालीन परमेश्वर, सदा सर्वदा रहने भन्ने हुन्छ। यसलाई मिलाएर यहोवा एल ओलाम भनिएको हो। हामीले अमरत्व, अनन्तकाल, आदि र अन्त्य परमेश्वर भनेर पुकार्ने गर्दछौँ। यो नामले परमेश्वरको विश्वासयोग्यता अनन्ततासम्म रहने कुरालाई देखाउँछ अनि उहाँ कहिले परिवर्तन नहुने कुरालाई पनि विश्वास दिलाएको हुन्छ। यसबाट पृथ्वी र त्यसमा भएका सबै कुराहरू अस्थायी हुन्, तर एल ओलाम नाम परमेश्वरको सदा सर्वदा रहने कुरालाई चित्रण गरेको कुरा हामी पाउँछौँ। यसैकारण उत्पत्ति 21:33 पदमा अब्रामले बेर्सेबामा एउटा झ्याउबाट बोट रोपे, त्यहाँ अनन्त परमेश्वर भनी नाउँ पुकार गरेका थिए। भजन सङ्ग्रह 90:2 परमप्रभु पुस्तादेखि पुस्तासम्मको हुनुहुन्छ भनेर लेखे। यशायाह 40:28 के तँलाई थाहा छैन, के तैँले सुनेको छैनस्, परमप्रभु सदा सर्वदाको परमेश्वर हुनुहुन्छ। यर्मिया 10:10 परमप्रभु साँचो परमेश्वर हुनुहुन्छ, उहाँ जीवित परमेश्वर अनन्तकालका महाराजा हुनुहुन्छ। हेब्रू 13:8 येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। यो एल ओलाम नामबाट मुख्य शिक्षा सिक्नुपर्ने कुरा यो हो कि हाम्रो परमेश्वर अनन्तताको विश्वास योग्यता, हामी उहाँमा विश्वास गरेर कहिले पनि शरममा पर्ने छैनौँ। उहाँमा आश्रय लिनेहरूलाई उहाँले अनन्तकाल सम्हाल्नुहुनेछ, अनन्त जीवन दिनुहुनेछ भन्ने विश्वास राखेर तपाईँ र म चल्न सक्छौँ। अर्को नाम यहोवा सालोम। हेब्रू भाषामा परमेश्वरको नाम यहोवा सालोम हो। यहाँ यहोवाको अर्थ प्रभु, सालोमको अर्थ शान्ति भन्ने हुन्छ। यसलाई मिलाएर भन्दा प्रभु मेरो शान्ति भनेर पुकार गर्ने गर्दछौँ। यो विशेष न्यायकर्ताको किताबहरूमा गिदोनको जीवन कथामा प्रयोग गरिएको नाम हो, जहाँ परमेश्वरले शान्तिको वचन दिनुभएको। गिदोनले परमेश्वरलाई यहोवा सालोम भनेर पुकार गरेको हामी पाउँछौँ। यस नामले परमेश्वर शान्तिको स्रोत हुनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्न सकौँ, जुन नामद्वारा हामी मानसिक शान्ति, शारीरिक शान्ति, आत्मिक शान्ति प्राप्त गर्न सक्नेछौँ। यसरी जीवनमा साँचो शान्ति पाउन उहाँको नाउँलाई विश्वास साथ पुकार गरेर हामी त्यो प्राप्त गर्न सक्छौँ। न्यायकर्ता 6 अध्यायको 24 पद गिदोनले परमप्रभुको निम्ति एउटा वेदी बनाए अनि त्यसको नाउँ परमप्रभु शान्ति भनेर राखे। यशायाह 9:6 परमेश्वरले हाम्रो निम्ति एकजना छोरा दिनुभयो। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउनु हुनेछ भनेर लेखे। फिलिपी 4:6-7 कुनै कुरामा चिन्तित नहौ, हरेक कुरा प्रार्थना र निवेदनमा धन्यवाद सहित तिमीहरूको परमेश्वरमा जाहेर गर भनेर लेखे। म मेरो शान्ति तिमीहरूलाई छोडिरहने छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदैन भनेर येशू ख्रीष्टले भन्नुभयो। मुख्य कुरा तपाईँ र मैले बुझ्ने कुरा यो नामबाट हामी उहाँमा भर पर्नेहरूलाई आत्मिक र भौतिक शान्तिले भर्ने विश्वास दिलाउनु भयो। यो नामले व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, सबै ठाउँमा उहाँको शान्ति तपाईँ र मलाई चाहिन्छ भन्ने कुरा सिकाइरहेको हुन्छ। यो नामलाई पुकार गरेर हामी उहाँसँग शान्ति माग्न जरुरी छ, जुन यहोवा शालोम, यहोवा सबात। हिब्रू भाषामा परमेश्वरको नाम हो यहोवा सबात। यहोवाको अर्थ प्रभु, सबातको अर्थ सेनाहरूको दल भन्ने हुन्छ अथवा सैन्य बल शक्ति भन्ने बुझाउन। यसकारण यस नामलाई मिलाएर भन्दा यहोवा सेनाहरूका सेनाहरूका प्रभु भन्ने हामी भन्ने गर्छौँ। यो नामद्वारा परमेश्वरलाई पुकार गर्ने आफ्ना जनहरूलाई रक्षा गर्न सक्नुहुन्छ। पृथ्वीमा भएका सेनाहरूको प्रमुख सेनाहरूका पनि सेना यहोवा परमेश्वर नाम उहाँको साबोत नामबाट तपाईँ र मैले बुझ्न सकौँ। जुन पहिला सामुएल 17 अध्यायको 15-45 पद दाउद गोलेटसँग लड्न जाँदाखेरि दाउदले गोलेटलाई भनेको थिए कि त तरवार र भारा वर्षा लिएर आउँछस्, म सर्वशक्तिमान परमेश्वरको नाउँ लिएर आउँछु भनेर उनले भनेका। भजन सङ्ग्रह 46 को 7 पदमा परमेश्वर सर्वशक्तिमान सेनापति हुनुहुन्छ, सेनाहरूका प्रभु हाम्रो साथ हुनुहुन्छ भनेर दाउदले यसरी पुकार गरेको हामी पाउँछौँ। यशायाह 1 अध्यायको 24 पद म तेरो शत्रुहरूसँग बदला लिनेछु भनेर लेखिएको छ। रोमी 9 को 29 पदमा सेनाहरूका परम प्रभु, हामी यो परमेश्वरको नाउँद्वारा उहाँ सेनाहरूका यहोवा सेनापतिमाथि भरोसा गरेर हामी आफ्नो विश्वासमा खडा हुन सक्छौँ। उहाँले हामीलाई संरक्षण गर्नुहुन्छ, हाम्रो पक्षमा उहाँ लड्नुहुन्छ। समस्या जति ठुलो नै भए तापनि परमेश्वर उहाँले यो यहोवा सबात नामद्वारा शक्ति प्रदान गरेर विजय तुल्याउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। यशायाह 31 को 4 र 5 मा परमेश्वर सियोन पर्वत र त्यहाँका डाँडाहरूमा लडाईँ गर्न ओर्लनुहुनेछ भनेर लेखेको। अन्तिममा यहोवा जेट्किनु, यो पनि हिब्रू भाषाको नाम हो। यहोवा जेट्किनु, यहोवाको अर्थ प्रभु र जेट्किनुको अर्थ हाम्रो धार्मिकता भन्ने हुन्छ। यसलाई मिलाएर यहोवा जिट्किनु भन्ने गर्दछ। यसको अर्थ प्रभु हाम्रो धार्मिकता भन्ने हुन्छ। यो नाम विशेष गरी यर्मिया भविष्यवक्ताद्वारा इजरायलीहरूलाई परमेश्वर धार्मिकता र उद्धारकर्ता हुनुहुन्छ भन्ने कुराको नाममा उल्लेख गरेको हामी पाउँछौँ। यसकारण यो नामद्वारा परमेश्वरलाई न्यायपूर्ण धार्मिकता प्रदान गर्ने, पापबाट मुक्त गर्ने धर्मी परमेश्वर नामले चिन्ने गर्दछौँ। परमेश्वर हाम्रो धार्मिकता हुनुहुन्छ भनेर यर्मिया 23 को 5 र 6 मा हामी पढ्छौँ। पहिला कोरिन्थी 1 अध्यायको 30 येशू ख्रीष्ट परमेश्वरबाट आएको धार्मिकता, पवित्रता र मुक्ति बन्नुभयो भनेर हामी पढ्छौँ। र यसमा हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण शिक्षा, हामीलाई यो जेट्किनु नामले यो सिकाउँछ कि हामी आफ्नो प्रयासले धर्मी ठहरिन सक्दैनौँ। परमेश्वरले आफ्नो धार्मिकता उपहार स्वरूप हामीलाई दिनुभएको छ। त्यो येशू ख्रीष्टमा आफ्नो पाप स्वीकार गरेर धर्मी ठहरिन सक्छौँ।